रविको प्रष्टीकरण, हामीले भागबण्डा गरेको होइन, जिम्मेवारी बाँडफाँड गरेको हो। नेकपाको समानुपातिक सूचीमा सुदूरपश्चिमका 4 जिल्लामा उम्मेद्वार नै परेनन्। 2 महिनाभित्र विमानस्थलको सेवा सुधार गर्न मन्त्री सिन्हाको निर्देशन। क्यानको कामप्रति आपत्ति। रवि लामिछाने विरुद्ध मुद्दा हालिरहने युवराज सफलको बारेमा आयो यस्तो खबर। समानुपातिक सूचीको विरोधबारे रवि लामिछानेले खोले मुख, के भने त रवि लामिछानेले यसको पुरा जानकारी। चितवनबाट 20 जना भन्दा बढी भएको कुरा झुटो भएको दाबी। अन्यलता हट्यो, देश अब निर्वाचनको तयारीतिर गएको छ। पुष्पकमल दाहाल प्रचण्ड जेनजी आन्दोलनले नेतृत्वलाई आत्मसमीक्षा गर्न बाध्य बनायो। पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री कार्की र प्रचण्ड बीच भेटवार्ता। प्रदर्शनको नाममा लुटधन्दा मचाउनेलाई छोड्नु हुँदैन, माधव कुमार नेपाल। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशका 5 सांसद र स्थानीय तहका 7 पदाधिकारीले भोट हाल्न नपाउने प्रचण्डको प्रश्न। नयाँ संकल्प गर्ने कि इतिहासको मञ्चबाट पन्छिने? ऐतिहासिक सिन्धुली गढीले पर्यटकमा मन लोभ्याउँदै। रासपासँगको एकतामा प्रष्टता खोज्दै उज्यालो पूरक सम्झौताको प्रस्ताव। अनसनरत डाक्टर निकोलस भूषाललाई अस्पतालमा लगियो, स्वास्थ्य अवस्था बिग्रँदो। एलिजाले छोडेको जनादेश पार्टीले समानुपातिकमा को कसलाई उठायो त? भदौ 24 गते लुटपाट र आगजनीमा संलग्नलाई कारबाही नहुँदा निजी क्षेत्र त्रसित अध्यक्ष ढकाल। राप्रपा र राप्रपा नेपालको एकता अध्यक्षमा लिङदेन नै रहने कमल थापाको भूमिका के? कानुन बमोजिम खर्च विवरण पेश गर्ने उम्मेद्वार कालो सूचीमा छैन, निर्वाचन आयोग। रोई रोई पार्टी छोडेको थिएँ, अहिले घर फर्केको अनुभूति भयो, कमल थापा। मलाई चितवनले माया देखाएको छ, यतैबाट चुनाव लड्छु, रवि लामिछानेको भनाई। तस्बिरमा राप्रपा र राप्रपा नेपालबीच एकता यस्तो देखियो। 4 दलको समानुपातिक सूचीमा सुदूरपश्चिमबाट 42 जना काङ्ग्रेसले मात्रै समेट्यो कति? नातावाद कृपावादको विरोधी हुँ, बन्द सूचीमा त्रुटि भए सच्याउँछु, कुलमान घिसिङ। पुस मसन्तभित्र विशेष महाधिवेशन आह्वान गर्ने गरी अगाडि बढेका छौँ, गगन कुमार थापाको भनाई। अदालतको फैसलालाई ख्याल नगरी आयोगले गरेको दुष्प्रचार आपत्तिजनक, गौतम। राजावादी शक्तिहरू एकीकृत राप्रपा र राप्रपा नेपालबीच भयो एकता। कुलमानको प्रष्टीकरण, म नातावाद कृपावादको विरोधी हुँ, बन्द सूचीमा त्रुटि भएकालाई सच्याएर जान्छु। नयाँ भर्सेस पुराना हुने सम्भावना। अब म केपी ओलीलाई जवाब दिन चाहन्न, सबै जवाब जनताले भोट हालेर दिन्छन्, रवि लामिछाने। पुराना र नयाँ बीच कडा द्वन्द्व हुने जिकिर। गगन थापा अझै विशेष महाधिवेशनको अडानमा। व्यक्तिगत महत्वाकांक्षालाई समाप्त गरेर राष्ट्रिय निर्वाचनमा होमिनेको विकल्प छैन, शेखर कोइरालाको जिकिर। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन, समानुपातिक सूची सच्याउँछौँ, रवि लामिछाने। तै मुद्दा हाल्ने काम लोकतन्त्रले गर्दैन, रवि लामिछानेको जिकिर। युवराज सफलद्वारा ललितकला प्रज्ञा प्रतिष्ठानको भ्रष्टाचार विरुद्धको विरोध प्रदर्शन, रवि लामिछानेले भने यस्तो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको सूची सच्याउने बताएका छन्। पार्टीले बोक्नुपर्ने एकजना पनि व्यक्ति नभएको भन्दै लामिछानेले समानुपातिक सूचीमा नाम सच्याउने र केही नामको सूचीबाट निकाल्ने बताएका छन्। जति पनि जायज गुनासा आएका छन् हामी सबै गुनासा सम्बोधन गर्छौँ। उनले भने, हामीले बोक्नुपर्ने मान्छे कोही पनि छैन, समानुपातिक सूची सच्याउँछौँ। निर्वाचन आयोगमा पार्टीले बुझाएको समानुपातिक सूचीमा नेताका परिवार लगायत व्यक्ति समावेश गरेको भन्दै आलोचना बढेको थियो। सभापति लामिछानेले निर्वाचन आयोगमा नाम सच्याउने अझै 2 दिन समय रहेको भन्दै केही व्यक्तिको नाम सूचीबाट निकाल्ने पनि उनले बताएका छन्। हामीले केही व्यक्तिको नाम निकाल्ने तयारी गरेका छौँ। 110 जना समानुपातिक सूचीबाट 10 जना हटाउँदा केही फरक पर्दैन उनले बताएका छन्। विभिन्न पेसा व्यवसायका मानिसहरूको राजनीतिक चेतलाई चुनौती दिन नहुने भन्दै लामिछानेले सबै क्षेत्रको प्रतिनिधित्व प्रतिनिधि सभामा गर्न लागि बताएका छन्। अर्को प्रसंगमा लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङसँग भागबण्डा भन्दा पनि जिम्मेवारी बाँडफाँड गरेको बताएका छन्। बालेनसँग भएको 7 बुँदे सहमतिमा एउटा बुँदा मात्र भागबण्डा देखिएको भन्दै उनले बाँकी बुँदाको अध्ययन गर्न आग्रह गरेका छन्। बालेन र कुलमानसँग सहमति भएपछि नेपालमा ठूलो उत्साह आएको र आम नागरिकले सेलिब्रेसन गरेको उनले बताएका छन्। हामीले भागबण्डा गरेको होइन, राष्ट्रको आवश्यकता र नागरिकको चाहना अनुसार भागबण्डा जिम्मेवारी बाँडेको हो उनले भनेका छन्। हामी सहमति पश्चात नेपालमा ठूलो उत्साह आएको छ, राष्ट्रले सेलिब्रेट गरेको छ, त्यही अनुसार काम गर्न हामीलाई चुनौती छ उनले बताएका छन्।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल बीच एकता भएको छ। आज राष्ट्रिय सभागृहमा पार्टी एकता कार्यक्रम घोषणा भएको छ। पुस 9 गते राप्रपा र राप्रपा नेपाल बीच एकताको सहमति भएको थियो। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल बीच एकता भएको छ। पार्टी एकतापछि पार्टीको नाम राप्रपा नै रहनेछ। 2078 मङ्सिरमा राप्रपाको सातौं महाधिवेशन भएको थियो। उक्त महाधिवेशनमा अध्यक्ष पदमा कमल थापा र राजेन्द्र लिङ्गदेन बीच प्रतिस्पर्धा भएकोमा लिङ्गदेनले जितेका थिए। त्यसको केही समयमै थापाले राप्रपा परित्याग गरेका थिए भने राप्रपा नेपाल पार्टी खोलेका थिए। थापाले राप्रपा नेपाल पार्टी 4 वर्षमा राप्रपामै एकता गराएका छन्। उता नेपाली कांग्रेसका नेता शेखर कोइरालाले व्यक्तिगत महत्वाकांक्षालाई समाप्त गरेर भावी राष्ट्रिय निर्वाचनमा होमिनेको विकल्प नभएको बताएका छन्। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा शुभकामना दिँदै उनले राष्ट्रिय मेलमिलापको सान्दर्भिकता र महत्व आज कांग्रेस एक्लैको विषय नभएको बताएका छन्। राष्ट्रिय एकता र मेलमिलापको लागि आज सत्ता राजनीतिक भन्दा माथि सार्वभौम सत्ता सम्पूर्ण नेपालीहरूको जागरुकता, सतर्कता एवं ऐक्यबद्धताको खाँचो रहेको छ। उनले भने राष्ट्रिय एकता र मेलमिलापले मात्र आज हाम्रो देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र स्वतन्त्रताको रक्षा गर्न सक्छौँ भन्ने बीपी सन्देशको मर्मलाई आज यो देशले सोच, उद्देश्य र साझा प्रतिबद्धता बनाउने जिम्मेवारी नेपाली कांग्रेसको काँधमा छ, उनले बताएका छन्। जसरी बीपीले सम्भावित व्यक्तिहरू खतरा राष्ट्रको अस्थिरताको खतरा सामु नगण्य भन्ठानेर ऐतिहासिक निर्णय लिएर प्रवासबाट स्वदेश फर्कनु भएको थियो। आज लोकतन्त्रको रक्षार्थ र भावी युवा पुस्तालाई शान्ति र सुव्यवस्था समृद्धिको बाटोमा कोरेको नेपाल हस्तान्तरण गर्ने हामीले हाम्रा अप्रिय विवाद, मतभिन्नता र व्यक्तिगत महत्वाकांक्षालाई समाप्त गरेर भावी राष्ट्रिय निर्वाचनमा होमिनुको विकल्प छैन। उनले कांग्रेसभित्रको एकता र मेलमिलाप राष्ट्रिय एकता र मेलमिलापको प्रथम खुड्किला भएको मात्र होइन, राष्ट्रको आवश्यकता तत्त्व हो भनी हामी सबैले मनन गर्न जरुरी रहेको उल्लेख गरेका छन्। त्यस्तै मध्य प्रदेश सरकारले पूर्णता पाएको छ। सरकार गठन भएको करिब एक महिनापछि मुख्यमन्त्री कृष्ण यादवले तेस्रो पटक मन्त्री परिषदलाई विस्तार गर्दै सरकारलाई पूर्ण आकार दिएका छन्। आज गरिएको मन्त्री परिषद विस्तारसँगै मुख्यमन्त्री यादवसहित प्रदेश सरकारका 12 नयाँ मन्त्री बनेका छन्। यसपटक 6 जना नयाँ मन्त्री समावेश भएसँगै लामो समयदेखि अपूर्ण रहेको मन्त्री परिषद अब पूर्ण भएको छ। नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले उनीहरूलाई शपथ गराएका छन्। नयाँ मन्त्रीहरूमा मनिष सुमन श्रम तथा यातायात, राजकुमार गुप्ता भौतिक पूर्वाधार विकास, शंकर प्रसाद चौधरी वन तथा वातावरण, श्याम प्रसाद पटेल भूमि व्यवस्था, कृषि तथा सहकारी, बसन्त कुशवाहा खेलकुद तथा समाज कल्याण र पकिरा महतो गृह सञ्चार तथा कानुन मन्त्री बनेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पुष मसान्तभित्र विशेष महाधिवेशन गर्ने अडान कायम राखेका छन्। 49औं राष्ट्रिय एकता र मेलमिलाप दिवसको शुभकामना व्यक्त गर्दै उनले राष्ट्रप्रतिको दायित्व निर्वाह गर्न सक्ने कांग्रेस बनाउनु नै आजको लागि प्रत्येक कांग्रेस कार्यकर्ताको युगीन जिम्मेवारी रहेको बताएका छन्। यही जिम्मेवारी निर्वाह गर्न पुष मसान्तभित्र विशेष महाधिवेशन आह्वान गर्ने बाटोमा अगाडि बढ्न उनले आग्रह गरेका छन्। थापाले पुष मसान्तभित्र विशेष महाधिवेशन गर्ने कार्य विधानत बाध्यकारी मात्र नभएर पार्टीभित्रको एकता र आत्मविश्वासको लागि अनिवार्य बनेको उल्लेख गरेका छन्। पौष मसान्तभित्र विशेष महाधिवेशन गर्ने कार्य विधानत बाध्यकारी मात्र नभएर पार्टीभित्रको एकता र आत्मविश्वासको लागि अनिवार्य बनेको उनको दावी रहेको छ। निर्धारित कार्यतालिका अनुसार अगाडि नबढ्दा कांग्रेसको आजको लागि तय भएको वडा अधिवेशन प्रभावित भएको छ। कार्यतालिका अनुसार क्रियाशील सदस्यता नवीकरण र वितरणको काम सम्पन्न हुन सकेन। क्रियाशील सदस्यता व्यवस्थापन समिति संयोजकमा महामन्त्री थापा हुन्। थापाले जिल्ला सभापतिहरूलाई 29 मङ्सिरभित्र नवीकरणको काम सम्पन्न गर्न र 30 पुसभित्र केन्द्रमा पठाइसक्ने गरी काम गर्न निर्देशन दिएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी भाजपाका सभापति रवि लामिछानेले आफू राजनीतिको आरोप प्रत्यारोपको श्रृङ्खलाबाट माथि उठ्न चाहेको बताएका छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति कुनै टिप्पणी नगर्ने भन्दै अब जवाब दिने जनताको काम भएको बताएका छन्। बुधबार पोखरामा पत्रकारसँग कुराकानी गर्दै लामिछानेले भने उहाँ ओलीले बोलेको कुराको जवाब आम सर्वसाधारण र भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन, उहाँलाई मेरो शुभकामना छ। मंगलबार एक कार्यक्रममा बोल्दै ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा उज्यालो नेपाल पार्टी उनिपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको एकतालाई कुखुरा बाख्रा र स्यालको मोर्चा गरेर केही नहुने दावी गरेका थिए। तर लामिछानेले राजनीतिमा कसले के भन्यो र त्यसको जवाब के दिने भन्ने विषयमा अल्झिनु भन्दा आफूलाई माथि उठाउन चाहेको स्पष्ट पारेका छन्। क्रियाको प्रतिक्रिया उसले यसो भन्यो, यसको जवाब दिने अनि रविले त्यो जवाब दिए, ओलीले के जवाब दिए जस्ता प्रश्न उत्तरहरू मनोरञ्जन गर्ने फेजबाट मात्र माथि उठ्न चाहन्छु उनले बताएका छन्। उता ऊर्जा मन्त्री कुलमान घिसिङले समानुपातिक उम्मेद्वारको विषयमा आफूसँग जोडेर आएका समाचारप्रति आपत्ति जनाएका छन्। सञ्चार माध्यममा आफूसँग जोडेर आएका समाचारलाई असत्य, भ्रामक र नियोजित भनेका छन्। उनले भनेका छन्, समाचार तथा चर्चामा भान्जा भनेर उल्लेख गरिएको व्यक्ति मेरो भान्जा होइनन्। साथै उनले उज्यालो नेपाल पार्टीको तर्फबाट नभई अर्कै टिमबाट सिफारिस भएका व्यक्ति हुन्। त्यसैगरी समानुपातिक सूचीमा रहेको र मेरो ससुरा भनेर प्रचार गरिएका व्यक्ति पनि मेरो आफ्नो ससुरा नभएको स्पष्ट पार्न चाहन्छु उनले भनेका छन्। समानुपातिक उम्मेद्वारको सूची कुनै व्यक्ति विशेषको चाहना वा दबावमा नभएको प्रश्न पारेका छन्। उनले भनेका छन्, पार्टीको विधि मापदण्ड र सामूहिक निर्णय प्रक्रियाबाट तयार गरिएको हो। म सार्वजनिक जीवनमा प्रवेश गरेदेखि नै नातावाद, किरूपवाद र स्वार्थको राजनीतिक विरुद्ध निरन्तर उभिँदै आएको छु। त्यही इमान्दार यात्रालाई कमजोर पार्ने उद्देश्यले तथ्य नबुझी फैलाएका यस्ता नियोजित हल्ला र आरोपहरू दुखद छन्, उनले बताएका छन्। राजनीतिमा असहमति हुन सक्छ, तर झुटो र भ्रम फैलाएर कसैको बदनाम गराउने प्रयास आपत्तिजनक रहेको उनले उल्लेख गरेका छन्। बन्द सूचीमा देखिएका प्राविधिक त्रुटिहरू निर्वाचन आयोगले तोकेको समयसीमा भित्र सच्याइने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले थपेका छन्, म आज पनि पारदर्शिता, इमान्दारिता, जनताप्रति जवाबदेहितामा दृढ छु। त्यसैले यस्ता भ्रामक समाचार र टीका टिप्पणीको भ्रममा नपर्न सबैमा अनुरोध गर्दछु, उनले बताएका छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेका छन्। मुख्य चार दलले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक उम्मेद्वारको सूची सुदूरपश्चिमबाट 42 जना परेका छन्। सबैभन्दा बढी नेपाली काङ्ग्रेसका 11 जनालाई समावेश सूचीमा राखिएको छ। यस्तै नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीले 10-10 तथा राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिममा 2 जनालाई बन्द सूचीमा समावेश गरेको छ। नेपाली काङ्ग्रेसले प्रदेशको 9वटै जिल्लाबाट समानुपातिक उम्मेद्वार बनाएको छ। अन्य दलले भने कतिपय जिल्लालाई समेट्न छुटाएका छन्। नेकपाले बाजुरा, आछाम, डोटी, कोइलारी र कञ्चनपुर, एमाले दार्चुला, बझाङ, कञ्चनपुर, कोइलारी र अछाम तथा रासपाले कञ्चनपुरबाट मात्रै समानुपातिक उम्मेद्वार बनाएको छ। काङ्ग्रेसबाट कोइलाली यज्ञ निधि कोइराला र रिता चौधरी, दार्चुलाको करवीर कार्की, बैतडीको दिपेन्द्र बम, बाजुराको विद्या तिम्लिसिना, डोटीको पर्सिन महरा, कञ्चनपुरको कल्पना केसी, तौला राणा र अछामको टेकबहादुर विक, बझाङको सुन्दर स्नेही र डडेलधुराको हरिना कामी समानुपातिकको बन्द सूचीमा रहेका छन्। यस्तै सुदूरपश्चिमबाट नेकपा एमाले समानुपातिक सूचीमा 10 जना राखेको छ। नेपाली कम्युनिस्ट पार्टीबाट पनि कञ्चनपुर, कोइलाली र 3-3वटा, अछाम 2वटा र बाजुरा डोटीबाट 1-1 जना समानुपातिक सूचीमा समावेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनाव चितवनबाट लड्ने घोषणा गरेका छन्। पोखरामा बुधबार पत्रकारसँग बोल्दै उनले चितवनमा आफूहरूले धेरै माया पाएको सोही क्षेत्रबाट निर्वाचन लड्ने बताएका छन्। चितवन छोड्ने कुरा सोच्न मिल्छ, त्यो कसरी मिल्छ होला, त्यस्तो सोच्न मिल्छ र जनता त्यहाँ भन्न मिल्छ र उनले भने चितवनबाट निलो क्रान्तिको उद्गम भएकाले चितवनलाई नछाड्ने उनले बताएका छन्। मलाई चितवनले जुन माया देखाएको छ, चितवनले जुन गुण लगाएको छ, यो परिवर्तनको, यो निलो क्रान्तिको चाहिँ नि एउटा उद्यम स्थल, एउटा परीक्षण केन्द्र मानेका छौँ। उनले भने लामिछानेले सोही क्षेत्रबाट लगातार दुई पटक निर्वाचित भएका थिए। उनले देशको आवश्यकता अनुसार बहुमत प्राप्त गर्ने दावी गरेका छन्। सबैलाई एक ठाउँमा उभ्याएपछि परिवर्तन गर्न सक्ने तहमा मत ल्याउँछौँ भन्ने लागेको छ। संख्या त म भन्न सक्दिनँ, उनी भन्छन् अधिकांश कुराहरू सम्बोधन गर्न सक्ने हिम्मत प्राप्त गर्छौँ, अरू त नागरिकको हातमा छोडौँ। शासकीय स्वरूपबारे पनि बहस सुरु भइसकेको उनले बताउँदै संघीयता र लोकतन्त्रको व्यवस्था रहने उनले संकेत गरेका छन्। त्यस्तै विभिन्न माग अगाडि सार्दै अनसनमा बसेका डाक्टर निकोलस भूषालको स्वास्थ्यमा समस्या देखिएको छ। माइतीघर मण्डलमा 9 दिनदेखि अनसनरत भूषालको अवस्था कमजोर बन्दै गएपछि नेपाल चिकित्सक संघको पहलमा उनलाई उपचारका लागि वीर अस्पतालमा लगिएको छ। स्वास्थ्यमा समस्या देखिएपछि चिकित्सकहरूको टोलीले स्थलमै प्रारम्भिक जाँच गरेको थियो। जाँचको क्रममा थप उपचार आवश्यकता देखिएपछि उनलाई अस्पतालमा भर्ना गरिएको संघले जनाएको छ। जेनजी आन्दोलनको क्रममा भएको हत्यामा संलग्न कारबाही गर्नुपर्ने, आन्दोलनको क्रममा पक्राउ परेकालाई तत्काल रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने तथा विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै भूषाल अनसनरत रहेका छन्। उता सामाजिक अभियन्ता युवराज सफलले आज ललित कला प्रज्ञा प्रतिष्ठानमा भ्रष्टाचार विरुद्ध विरोधमा प्रदर्शन गरेका छन्। बुधबार ललित कला प्रतिष्ठान केन्द्र अगाडि प्रतिष्ठानको भ्रष्टाचार विरुद्ध अभियन्ता युवराज सफलले भण्डाफोर कार्यक्रम गरेका उनले प्रतिष्ठानको 41वटा मूर्तिहरू बनाउन लुम्बिनी प्रदेशसँग सम्झौता गरेको जानकारी दिँदै ललित कला प्रतिष्ठान आफू पनि ठेकेदार भएको बताएका छन्। ललित कला प्रज्ञा प्रतिष्ठानले 41वटा मूर्तिहरू बनाउनु पर्ने, त्यसको लागि कुल 1 करोड 36 लाख रुपियाँ बराबरको लागत अनुमान गरिएको छ। यो कार्य लुम्बिनी प्रदेश सरकार र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको सम्झौता र सहकार्यबाट अगाडि बढ्दैछ। यहाँ सयौं हजारौं मूर्तिकारहरू नेपालमा छन्। मूर्ति बनाएर नै आफ्नो जीवन चलाउने मान्छेहरू यहाँ हुनुहुन्छ। तर यहाँ मान्छे हुँदाहुँदै यो ललित कला प्रतिष्ठान आफू पनि ठेकेदार भएछ, त्यसले ठेकेदारीको काम गर्न कहिलेदेखि सुरु गरे उनले प्रश्न गरेका छन्। रासपा नेता तथा विघटित प्रतिनिधि सभा सदस्य सोभिता गौतमले निर्वाचन आयोगले अदालतको फैसलालाई पनि ख्याल नगरी पुरानै सूची सार्वजनिक गरेको प्रति आपत्ति जनाएकी छन्। गौतम सहित रासपाका गणेश पराजुली, शिशिर खनाल, विराज भक्त श्रेष्ठले आफ्नो निर्वाचन प्रचार प्रसारमा भएको खर्च विवरण सार्वजनिक गरेका थिए। 2080 साउन 9 गते खर्च विवरण जानकारी जारी नगरेको भन्दै निर्वाचन आयोगले 15,000 जरिमाना गरेको थियो। आयोगले जरिमाना सहित कालो सूचीमा रहेको भनेर प्रचार गरेपछि गौतम सहित 4 सांसदले उच्च अदालत पाटनमा रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै आयोगले उक्त निर्णय बदर गरिदिएको थियो भने जरिमाना समेत खारेज भएको थियो। यस्तो अवस्थामा पुनः अदालतले सार्वजनिक गरेको सूचीप्रति पनि उनले आपत्ति जनाएका छन्। यति स्पष्ट अदालतको फैसलापछि पनि सूची अदावधिक नगरी पुरानै सूची सार्वजनिक गरेर गरिएको दुष्प्रचार आपत्तिजनक छ, गौतमले भनेकी छन्।
उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेसलाई राष्ट्रिय मेलमिलापको अगुवाई गर्न आग्रह गरेका छन्। कमल थापा नेतृत्वको राप्रपा नेपालसँगको एकीकरण कार्यक्रममा उनले भने देश अप्ठ्यारो अवस्थामा रहेको भन्दै काङ्ग्रेसले यस्तो आग्रह गरेका छन्। आज राष्ट्रिय मेलमिलाप दिवस हो। काङ्ग्रेसले देशभर औपचारिक कार्यक्रम गरेर मेलमिलाप दिवस मनाइरहेको छ। आज ठिक समय आएको छ। काङ्ग्रेसले साँच्चै बीपीको राष्ट्रिय मेलमिलापलाई आत्मसात गरेको छ, आदर्श मानेको छ भने काङ्ग्रेसले राष्ट्रिय मेलमिलापको लागि अगुवाई गरोस्। लिङ्गदेनले भने ठिक समय छ, उसले अगुवाई गरोस्, सबैको लागि राम्रो हुन्छ उनले बताएका छन्। निषेधले कसैले पनि राम्रो नहुने उनले बताएका छन्।